एउटा कडा सत्यबाट सुरु गरौँ। एउटा मोटिभेसनल भिडियो हेरेर भन्छौ नि, अब त जसरी पनि गर्छु, भोलिदेखि 5 बजे उठ्छु, पढाइ गर्छु, जिम जान्छु, जीवन बदल्छु भनेर खुब कसम खान्छौ हैन? तर आज के भयो? आज किन त्यो ऊर्जा हरायो? किन फेरि त्यही पुरानो ओछ्यान र पुरानो बानी? तिम्रो गल्ती यो होइन कि तिमीले प्रयास गरेनौ। तिम्रो गल्ती यो हो कि तिमी त्यो मोटिभेसनको भरममा बाँचिरहेका छौ जसले तिमीलाई हरेक पटक धोका दिन्छ। मलाई थाहा छ तिमी को हौ। तिमी त्यही युवा हौ जो बारम्बार नयाँ जोशका साथ काम सुरु गर्छ तर 2-4 दिनमै छोड्छ। पढाइ होस्, करियर होस्, बिजनेस होस् वा कुनै कामको सुरुवात होस्, तिमी पुरै जोशका साथ गर्छौ तर कन्सिस्टेन्सी छैन। अनि तिमी भन्छौ आज मुड छैन, मलाई मोटिभेसन आएन, भोलिदेखि गर्छु। याद राख, मोटिभेसन एउटा ड्रग्स जस्तै हो। यसले तिमीलाई केही बेरको लागि जोस दिन्छ, संसार जित्न सक्छु जस्तो फिल गराउँछ। तर जब यसको नशा उत्रिन्छ नि, तिमी जहाँको त्यहीँ रहन्छौ। किन थाहा छ? किनभने मोटिभेसन तिम्रो मुडमा निर्भर हुन्छ र मुड मौसम जस्तै हो, हरेक मिनेटमा बदलिन्छ। आज पानी परेको छ, मुड खराब छ, कसैले नराम्रो भनिदियो, मुड खराब। अनि के मुड खराब भएको दिन तिमी आफ्नो भविष्यलाई खाल्डोमा हालिदिन्छौ? मोटिभेसनको पर्खाइमा बस्नु भनेको गुड्न लागेको गाडीमा इन्जन नराखी रकेटको धुवाँ पर्खेर बस्नु जस्तै हो। सफलता पाउन मोटिभेसन होइन, अनुशासन चाहिन्छ। अब बुझ्नु मोटिभेसन र अनुशासन बीच के फरक छ। मोटिभेसन तिम्रो मुड हो, तर अनुशासन तिम्रो डिसिजन हो। अनुशासन भनेको त्यो शक्ति हो जसले तिमीलाई भन्छ, मलाई बाल मतलब तिम्रो मुड कस्तो छ, मलाई बाल मतलब तिमी कति थकेका छौ, तिमीले यो काम गर्ने डिसिजन गरेका थियौ, त्यसैले उठ काम गर भन्छ। आज संसारमा जुन सफल मानिसहरू छन् नि, उनीहरू हरेक दिन मोटिभेसन पाएर काम गरेका होइनन्। जसले इतिहास रचेका छन् नि, उनीहरू मुड नभएको दिन रोएर भए पनि, मन नलागे पनि उठेर आफ्नो काम पुरा गरेका छन्, किनकि उनीहरूले अनुशासनले काम गरे, मोटिभेसनले होइन। रियल ग्रोथ त्यति बेला मात्र हुन्छ जब तिमी मोटिभेसन नभएको दिन पनि काम गर्न सक्ने एउटा सिस्टम बनाउँछौ। आफ्नो भावनालाई आफ्नो लक्ष्यको अगाडि कमजोर बनाउनु नै अनुशासन हो। तिमी कहिलेसम्म मलाई मोटिभेसन चाहिन्छ भनेर बहाना बनाउँछौ? ऐना अगाडि उभिएर आफैलाई सोध त, के तिम्रो सपनाहरू यति सस्तो छन् कि एउटा सानो अल्छीले तिमीलाई रोकिदिन्छ? तिम्रो परिवारको भविष्य, तिम्रो आफ्नै पहिचान के तिम्रो मुडभन्दा सानो छ? आजैबाट मोटिभेसनको भिख माग्न छोडिदेऊ। मुड छैन तैपनि पढ, जोस आएको छैन तैपनि वर्कआउट गर, डर लागिरहेको छ तर पनि भिडियो बनाऊ। भावनाको गुलाम बन्न छोड, आफ्नो डिसिजनको राजा बन। जब तिमी मुडलाई जितेर काम गर्न थाल्छौ नि, मोटिभेसन आफै तिम्रो पछि पछि आउँछ। याद राख, मोटिभेसनले तिम्रो यात्रा सुरु गराउँछ, तर अनुशासनले मात्र तिमीलाई तिम्रो गन्तव्यमा पुर्याउँछ। डिसिजन तिम्रो आफ्नै हातमा छ। मुडको भर परेर सधैँ एउटै ठाउँमा रोकिने कि अनुशासन अपनाएर आफ्नो भाग्य आफै लेख्ने? यदि यो भिडियो तिमीलाई थोरै भए पनि मन परेको छ भने आजैदेखि एक्सन लिन सुरु गर, किनकि तिम्रो सपना तिम्रो पर्खाइमा छ।